सञ्चालकज्यू, आज नेपाल कम्युनिस्ट पार्टी नेकपा ऐमालेको प्रथम गाउँ अधिवेशनका अध्यक्ष महोदय र यस आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेकपा ऐमालेका केन्द्रीय उपमहासचिव एवं पूर्व माननीय मन्त्रीज्यू एवं विशिष्ट अतिथि पोलिट ब्युरो सदस्य ज्यूहरू र विशिष्ट अतिथि एवं जिल्लाका जिल्ला अध्यक्षज्यू, जिल्ला इन्चार्जज्यू एवं छिमेकी जिल्लाबाट पाल्नुभएका सबै अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फदेखि र नेकपा ऐमाले बरेङ गाउँपालिकाको तर्फदेखि यहाँहरूलाई न्यानो अभियान टक्राउन चाहन्छु। र आज हामी नेकपा ऐमालेको प्रथम अधिवेशन भव्य एवं शानदार रूपमा सफल पार्दै गर्दा हामीले यो सम्मेलन केही पहिल्यै गर्ने निश्चित पनि भएको थियो र समय, मौसम अनुकूल र विभिन्न अन्य कारणहरूले गर्दा हामी यो सम्मेलनलाई आज सफल पार्न आइरहेका छौँ। र यसै सन्दर्भमा नेकपा ऐमाले नेपाल कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित पार्टी हो र यसले आफ्नो नेतृत्वदायी विचार, कार्यक्रम र नीति यसका नेतृत्वदायी यसका त्यसैमा अनुसरण गरेर यसका भूमिकाहरू रहन्छन्। र त्यसैले गर्दा आज राष्ट्रिय राजनीतिमा नेकपा ऐमालेको नाराले विजय हासिल गरिसकेको छ र त्यसैको वरिपरि आज सबै दलहरू घुम्न बाध्य भएका छन्। र यसै सन्दर्भमा यसका नीति कार्यक्रमले गर्दा आज प्रतिस्पर्धी दलहरू एउटा कमजोर मात्र नभएर आज यो संगठनदेखि अतालिरहेको अवस्था छ। र आज हामीले यस चुनौतीको बावजुद हामीले संगठन सुदृढीकरण गर्दै एउटा चुनौतीहरूसँग जुट्दै हाम्रो सामु उज्जवल भविष्य पनि रहेको छ। र त्यसैले आज नेकपा ऐमालेका नेतादेखि कार्यकर्ता सबै एक ठाउँमा गोलबन्द भएर आज जनताको सामु अगाडि बढ्नु अत्यन्त आवश्यक रहेको छ। र त्यसैले हामीले यस बरेङ गाउँपालिकाको यो अधिवेशन गर्दै गर्दा र हामीले यस क्षेत्रको समुदाय, उत्पीडन वर्ग र समाजसँग हामी पुग्न सक्यौँ र उहाँहरूको सबै हाम्रा कुराहरू बुझाउन सक्यौँ भने पक्कै पनि हामी राजनीतिक रूपमा पनि पहिलो शक्तिको रूपमा यहाँ स्थापित हुन सक्नेछौँ। त्यसैले यो आजको यो प्रथम अधिवेशनले एउटा जुझारु, एउटा सशक्त र भोलि बिहान सबैको पीर मर्का बुझेर सङ्गठनमा एउटा काम गर्न सक्ने सक्षम नेतृत्व यहाँ आउनेछ भन्ने शुभकामना दिँदै र यो एवं भव्य एवं शानदार रूपमा सफल हुने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।